यही 31 जनवरीको दिन जीटीएका चिफ साथै जीटीएका प्रिन्सिपल सेक्रेटरी, जीटीएका जति पनि अधिकारी लगायत सभासदहरू मेन मेन जो जोहरू छन् उहाँ लगायत पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीसँग उहाँहरूको जुन बैठक हुने कुरा छ, सो बैठकमा हामी सीपीएम पार्टीको पक्षबाट सो बैठक राम्रो होस्, पहाडको लागि उन्नति होस् र पहाडमा भएका ती थाँतीमा रहेका समस्याहरूको समाधान होस् भन्ने हामी माग गर्छौँ। र यहाँलाई विदित होस्, हाम्रो मूल मुद्दा चाहिँ के हो भने अस्थायी कर्मचारी जो चाहिँ पे ब्यान्डमा हालेको छ उनीहरूलाई अहिलेसम्म स्थायी गर्नु सकेको छैन र हामी बार बार भन्दैछौँ यो चाहिँ स्थायी गर्नुपर्छ। कोर्टको अर्डर हुँदा हुँदै पनि आजसम्म भएको छैन। र हामी हेर्छौँ तपाईँलाई, जहिले पनि हामी तपाईँलाई भन्छौँ, 19 मे 2022, 2 सेप्टेम्बर 2022, 4 नोभेम्बर 2020 मा विनय तामाङहरू लगायत श्रीमान अनित थापा, श्रीमान विनय तामाङ साथै अमर राईज्यूको नेतृत्वमा सीएमलाई विभिन्न प्रकारको मेमोरेन्डम दिए तापनि आजसम्म त्यो केही हुन सकेको छैन। र हाम्रा जीटीएका चिफले 4 पल्ट चिठी लेखिसके र पनि आजसम्म केही भएको छैन। र पहिला चाहिँ अस्थायी कर्मचारी जति बेला पे ब्यान्डमा गएको थियो त्यति बेला 6321 जना थियो, अब अहिले गएर 4239 भइसक्यो। र अब यो अवस्थामा हामी के भनिरहेका छौँ भन्दाखेरि पश्चिम बङ्गाल सरकारले जीटीए को निम्ति 5318वटा भ्याकेन्सी स्याङ्सन भ्याकेन्सी गरेकाहरू र यीहरूमा चाहिँ लगाइनुपर्छ भन्ने हाम्रो कुरा, तर आजसम्म भएको छैन। र हामी यहाँ तपाईँहरूलाई के भन्छौँ भने अब यो अहिले जुन चाहिँ मुख्य यो पनि हो कि 4 नोभेम्बर 2020 को दिन मुख्यमन्त्रीले जीटीए का अस्थायी कर्मचारीको निम्ति चिफ सेक्रेटरीलाई भनेका थिए, यो कुरा के हुँदैछ तिमीले इमिडिएट हेर भनेर भनेपछि यहाँ हेर्नुहोस् है चिठी, चिफ सेक्रेटरीले लेखेको चिठी यहाँ भन्दैछ कन्स्टिट्युसन अफ this, यहाँ भन्दैछ regarding the pay band employees of GTA, as per the discussion held in video conference 24 November 2021, please find and exercise herewith the copies of minutes meeting held in 9 June 2009 Writers Building. 2009 मा जुन चाहिँ राइटर्स बिल्डिङमा भएको थियो 3472 जनालाई लाउनुपर्छ भन्ने कुरा, त्यो कुरा उत्थान यहाँनिर सेक्रेटरीले पनि हाम्रो 15 तारिक 21 15 तारिकको दिन चिठी पठाएको छ कलकत्तामा, यो 2009 मा पनि यो स्याङ्सन भ्याकेन्सी भइसकेको भनेर उसले लेखेको चिठी। र अब पे ब्यान्डमा काम गर्नेहरूलाई अहिले लाउनुपर्छ भन्ने कुरा चल्दैछ, तर अब त्यो कुरा चाहिँ कसरी लाउने भन्ने कुरा आउँदाखेरि आजसम्म त्यो कुरालाई कुरा यता दिन उता, उता दिन यता गर्छ, कसरी कुरा गरेको थाहा छैन मलाई। तर अब अहिले के भन्दैछ भने सबोर्डिनेट स्टाफ सेलेक्सन कमिसन बस्नुपर्छ, बोर्ड बस्नुपर्छ अनि उनीहरूलाई लगाइन्छ, यो है अर्डर। सबैले भन्छ Subordinate Service Selection Board under GTA, यो भयो भने चाहिँ हामी सबैलाई लाउन सक्छ भन्ने कुरा चाहिँ श्रीमान अनित थापाले 1 सेप्टेम्बर 2023 सोमबारको दिन मङ्पुमा भन्नुभएको। उहाँले भन्नुभएको थियो यहाँ धेरै टिचर्सहरू छ, उनीहरू अस्थायी काम गर्दैछ, पे ब्यान्डमा काम गर्दैछ, उनीहरूलाई रेगुलर टिचर बनाउनुपर्छ, साथसाथै अस्थायी कर्मचारीहरू दीर्घ दिन दिन काम गर्नेहरूलाई उनीहरू रेगुलर भएको छैन, उनीहरूलाई गर्नुपर्छ भनेर 1 सेप्टेम्बर 2023 को दिन भनेको चाहिँ उहाँले सबोर्डिनेसन सर्भिस सिलेक्सन बोर्ड बनाएपछि यसले चाहिँ काम लाउन सक्छ भनेर चाहिँ उहाँको मङ्पुमा दिएको प्रेस रिलिजमा चाहिँ भनेको छ। मङ्पुमा सोमबारको दिन उहाँले भन्नुभएको त्यही 2023 मा। तर म उहाँहरूलाई के भन्दैछु भने यो चिज सबोर्डिनेट सेलेक्सन बोर्ड बनिनुपर्छ भने त 2019मै छ त अर्डर, तपाईँले बनाउनुहोस् भनेर आएको order Joint Secretary Home and Hill Affairs, Joint Secretary and Home and Hill Affairs, यहाँ हेर्नुहोस् है अर्डर छ। यो अर्डरमा लेखेको छ जोइन्ट सेक्रेटरी हिल एफेयर्स होमले गरेको, या तपाईँहरूले सबोर्डिनेट सिलेक्सन बोर्ड राखेर काम गर्नु सक्छ भन्ने कुरा 2019मा। अन्त के चाहिँ अप्ठ्यारो छ, किन नलागो होला? के अझै पनि उनीहरूलाई झन्डा बोक्नै पर्छ, झन्डा बोकेन भने हुँदैन भन्ने कुरा हो कि? अनि म यहाँ अझै एउटा कुरा भनेर जान्छु, धेरै प्रकारले फेरि यो सेङ्सन भेकेन्सी भएको छ भन्ने कुरा चाहिँ 1990 सालमा नै के अरे डिजिएससी हुँदा नै त्यति बेलाका सरकारले दिएको भ्याकेन्सी सेङ्सन भनेर लेखेको चिठी है यो चाहिँ। भ्याकेन्सी सेङ्सन भन्नुको तात्पर्य चाहिँ गभर्मेन्टले त्यहाँ तल पैसा हाल्ने काम गर्छ। यहाँ हेर्दा हुन्छ, I am directing by the order of the governor to say that the governor has been pleased to accord the sanction of the creation of finance department under the control of Darjeeling Gorkha Hill Council, effective coordinations in financial transactions to the council. अब यो कुरामा तपाईहरुले हेर्नुहोस्, यहाँनिर त्यति बेलाका सरकारले 1990 मा सीपीएम सरकारले चाहिँ यो डिजिएसमा कार्यरत जति पनि कर्मचारी छ उनीहरूको तलब फिनान्स डिपार्टमेन्टको सेङ्सन गरेर गभर्नरले दिएको कुरा भन्ने कुरा यहाँ उत्थान छ। जब उसको पैसा चाहिँ आउँदैछ, सरकारले सेङ्सन गरिसकेको छ भने आज उसलाई रेगुलर गर्नुपर्ने के असुविधा छ? के को लागि चाहिँ उनीहरूलाई दुःख दिएको? मैले यहाँ च्यालेन्ज गरिहालेँ। Special secretary to the government of West Bengal 28/3/2090 आएको चिठी, 28/3/2090 आएको चिठी है। यो चिठीले भन्दैछ तिनीहरूलाई चाहिँ डिजिएसमा काम गर्ने जति पनि अस्थायी कर्मचारीहरू छ यिनीहरूको स्याङ्सन भ्याकेन्सीमा यिनीहरूको फिनान्सले कन्करेन्स दिएको छ। फिनान्सले कन्करेन्स दियो भनेको चाहिँ तलब चाहिँ आधी तलब, कम्ती तलब, आधी पेट भनेको होइन नि त। जसरी अरूले पाउँछ त्यसरी पाउनुपर्छ भन्ने कुरा र भएको छैन। र अझै यसको साथसाथमा हामीले यहाँ एउटा कुरा भनिराख्नै पर्छ। त्यो चाहिँ के हो भनेदेखिलाई केस गर्नु परेर कोर्टबाट मात्रै केस हुँदैछ। कोर्टमा गयो अनि त्यहाँबाट अस्ति भर्खर पनि तपाईँलाई थाहा छ, कोर्टले गर्दा नै टिचर्सहरूको टिचिङ स्टाफ होइन, नन टिचिङ स्टाफ स्कुलमा काम गर्ने क्लर्कहरूको भ्याकेन्सीमा हाइकोर्टको जजमेन्टले गर्दाखेरि यहाँ लेखेको छ है। फेरि यहाँ त फेरि हाम्रोहरू पनि त्यस्तै छ, लम्पसार परेर हजुर तपाईँले गरिदिएको, कोर्टले दिएको अर्डर, कोर्टले भन्दैछ the state government lack of the authority to intervene in the process of permanently appointing non-teaching staff and non-official sanctions and approval of the mandate to the government aided educational institutions. Unlike the government-run schools, the procedures, the statutory limitations cited by the applicants, including requirement of the state government, concurrence, filing vacant posts, do not override directive the verifications and the approval conducted by the relevant authority. Therefore, as the managing committee, each aided school obliged to deposit. कोर्टले उसको स्यालेरी डिपोजिट गर होइन भने बान्छु भन्ने लेखेको है। आम्मामा, त्यहाँ त डिआईले हजुर हामी तिम्रो पुरा कागज मिलाएर गर्दैछौँ भन्छ, घरि यहाँ सरले गरिदियो भनेर लम्पसारमा ढोक्छ। अरे यार, अलिकति स्वाभिमान पनि राख। र अब हामीले यहाँ के भन्नु पर्दैछ भन्दाखेरि अहिले सबै सबै मानिसहरू के गर्नु थाल्यो भनेदेखिलाई अब त्यहाँबाट जिटिएबाट हुँदैन रहेछ, कसैले नगरिदिने रहेछ भनेर कोर्ट जानु थाल्यो। हेर्नुहोस् है, कोर्ट गएको छ रिसेन्टली। यो एउटा चिठी गोरुबथान इलाकाको भाइहरूले पनि केस गरेको छ। यहाँनिर हेर्दा हुन्छ है, गोरुबथानकोहरूले यत्रो वर्ष काम गरे, अहिलेसम्म हामीले पर्मानेन्ट भएन, किन चाहिँ भएन भनेर यिनीहरू आज कोर्टमा गए। कोर्टले एफिडेभिट फाइल गर स्टेट गभर्मेन्टलाई, यिनीहरूलाई किन तिमीले आजसम्म यत्रो आदि तलबमा काम गरेर तिम्रो सरकारी अफिस चलाउँदैछ, 59वटा विभाग जिटिएमा छ, त्यो विभाग चलाउने यी पे ब्यान्डका इम्प्लोइजलाई आजसम्म रेगुलर भएको छैन भन्दाखेरि आज कर लागेर देउता देवी सबलाई ढोक धुप ढ्याङ्ग्रो सब बजाउँदा नहुँदाखेरि आज यिनीहरू कोर्ट गए। कोर्टमा गएपछि अहिले 17 तारिक जनवरी है, हेर्नुहोस् है चिठी, 17 तारिक जनवरीको दिन senior deputy secretary hill home एफएसले 17 जनवरी 2025 को दिन यो एउटा चिठी लेखेको छ। यहाँनिर कसलाई लेखेको छ? Account governor West Bengal, principal secretary, Gorkhaland territorial administration, GTA secretary, Lalkothi भनेर उसले चिठी दिएको छ। यो कोर्टले हामीलाई यो अर्डर गरेको छ, एफिडेभिट फाइल गर भनेको छ। यो गोरुबथानका इम्प्लोइजहरू, पे ब्यान्ड इम्प्लोइजहरूले आजसम्म रेगुलर नभएको कुरामा एफिडेभिट फाइल गर भनेको यो अर्डर। अब यो एफिडेभिट कहिले फाइल गर्नुपर्छ? यही 31 तारिक, यही 31 तारिक एफिडेभिट फाइल गरेन भने फेरि पे ब्यान्डका इम्प्लोइजलाई सरकारले फेरि अस्ति नन टिचिङलाई अस्ति भर्खर 7 जनालाई पनि दियो, 9 जनालाई एपोइन्ट गर्नु भनेको छ। र अहिले जीटीएले भन्यो हाम्रोमा सेङ्सन भ्याकेन्सी खाली भ्याकेन्सी 7 जना मात्रै छ, 2 जना छैन र 2 जना पछि गर्छु र 7 जनालाई एपोइन्टमेन्ट दियो। र अब अहिले यो फेरि आयो। र हामी के चाहन्छौँ भने कसैसँग झगडा परेर केही गरेर नहोस्, उनीहरूले काम पाओस्। कोर्टले दियो भने त हाम्रो यहाँको नेताहरू जो छ केही चल्दैन, कोर्टले दिएको भन्छ, भोलि तपाईँको पार्टी नै गर्दैन। र यसले गर्दा हामी तपाईँलाई अहिले घरि यो बताउन चाहँदैछौँ कि जसरी होस् यो अस्थायी कर्मचारी जो पे ब्यान्ड कर्मचारीको रिटायर हुने अवस्था छ, रिटायर पुगिसक्यो, 6000 देखि घटेर आज 3000 पुगिसकेको छ। यत्रो मान्छेहरू जुन अवस्था सृष्टि गरेको छ उसलाई जुन रेगुलर गर्ने पक्षमा गर्ने। तर अस्ति भर्खरै मात्र श्रीमान अनित थापाले यो के भन्नुभएको छ, मेरो कार्यकालमा म अस्थायी कर्मचारीलाई पेन्सन दिलाएर छोड्छु। हेर्नुहोस् है, फेरि यहाँ त रिसाइ पो हाल्छ त मान्छेलाई, अब हामीलाई करायो भन्छ, यो कराएको यी पेपरमा आएको छ। र हामी यहाँ के भन्दैछौँ भने म जीटीएका प्रमुखलाई म निवेदन गर्छु, उनीहरूलाई पेन्सन दिने र पेन्सन दिलाएर अस्थायी कर्मचारीलाई पेन्सन दिलाएर छोड्छु भन्यो भने कुन कुन सालदेखि त जीटीए हुनु अगाडि डिजिएससी थियो, डिजिएससीकोले पाउँछ कि पाउँदैन त? यो कुरा तपाईँहरूले नगरेर यिनीहरूलाई पेन्सन दिलाइदिन्छु भन्ने कुरा त कोर्टले पेन्सन दिने काम गरि नै दिन्छ। तर तपाईँले चाहिँ यो जुन चाहिँ अर्डर आएको छ सबअर्डिनेट सेलेक्सन बोर्ड राखेर नियुक्ति गरेर यो पे ब्यान्डलाई नियुक्ति गर्नुपर्ने, त त्यो नगरेर तपाईँले उहाँको कार्यकालमा चाहिँ अस्थायी कर्मचारीलाई पेन्सन दिलाएर छोड्छु भन्ने कुरा चाहिँ सायद उहाँलाई अप्ठ्यारो गलत हुन्छ होला, कोर्टको निर्णयदेखि बाहिर जान्छ। र यो नगरेर तपाईँले जति सक्दो उहाँहरूलाई रेगुलर गर्ने, यो आज यो 31 तारिक जुन मिटिङ हुँदैछ सो मिटिङमा जति पनि आदेश, कोर्टको आदेशहरू भएको छ, कोर्टको आदेशले जे भनेको छ त्यो अनुसार लागू भयो भनेदेखिलाई उहाँहरूले जति पनि नेताहरू छ उहाँहरूको केही हुँदैन, फेरि कोर्टले दिएको भनेर उनीहरूले विद्रोह गर्छ। यो पनि पक्का कुरा। अस्ति मात्रै जीटीए चिफले तृणमूलको सरकारी कर्मचारीको जुन फेडरेसन छ त्यसमा तिमीहरू सबै लाग, उहाँ चिफ गेस्ट हुनुहुन्थ्यो, तृणमूलमा सबैजना अस्थायी कर्मचारी, पे ब्यान्ड कर्मचारी सबै चाहिँ आज तृणमूलको सरकारी कर्मचारीको फेडरेसनमा लागेको छ। अब त तपाईँकै झन्डा पक्र्यो, ममता ब्यानर्जीकै हजुरी गर्दैछ, अब त उनीहरूलाई रेगुलर गरिदेऊ। यदि त्यो हो भनेदेखिलाई न्याय भएको बुझ्छौँ, होइन भनेदेखिलाई हाम्रो मान्छेलाई झन्डै बोक्नु लगाएर हाम्रो नेताले एकदम सिधै भन्यो, तिमीहरू भोट अर्कोलाई हाल्छ, अर्कोलाई चिनाउँदै चिन्दैन मान्छे, दरकार पर्दाखेरिलाई गर्नुपर्छ भन्ने कुरा गरेको छ। र म त्यही कुरालाई पुष्टि गर्दै ठिकै छ, आज सबै अस्थायी कर्मचारीले तृणमूलको झन्डा पक्रे, फेडरेसनका मेम्बरसिपले खालि 4000 जना अस्थायी कर्मचारीहरू फेडरेसनमा मेम्बरसिप लिएको छ। अब उनीहरूलाई रेगुलर गर्नुको लागि तपाईँहरूले के गर्नुहुन्छ, गरिदिनुहोस्। हाम्रो चाहना छ उनीहरू जुनसुकै पार्टी गरोस्, तर यत्रो वर्षदेखि आधी पेट खाएर नानी नपढाएर बाँकी लिएर घर चलाएकोहरूलाई केही त निगाह होस् भन्ने कुरा गर्छौँ। र अन्तमा यदि केही भएन भने यो डाक्टर मनोज पन्तले निकाल्नु भएको 14 सेप्टेम्बर 2023 को यो अर्डर, यसमा भनेको छ 2018 देखि यसो अब उसो चाहिँ 20 लाख रुपियाँ रिटायर हुँदा 20 लाख रुपियाँ दिन्छु भनेको अर्डरै हो। केही दिएन, लु त रिटायर हुनुको हातमा 20 लाख रुपियाँ दिनुभयो भने यसो त घर त चल्थ्यो, तर 2 लाख दिएर दुईटा खदा लाएर जुन चाहिँ पन्छाउने काम गर्नुहुन्छ यसको लागि सीपीएम पार्टी विरोध गर्छ र साथै यो पनि आह्वान गर्छ, यो 31 तारिकको हुने मुख्यमन्त्रीसँग जुन बैठक छ सो बैठकमा अस्थायी कर्मचारीको समस्यालाई एक नम्बरमा राखेर तपाईँलाई समाधान गरिदिनुहुन्छ। र साथै म सम्पूर्ण यहाँको राजनीतिक पार्टीलाई भन्छु, हाम्रो पहाडको संस्कार जुनसुकै जातको मान्छे मरोस्, गाउँको हो मलामी जान्छ, जसकै घरमा आगो लागोस् निभाउनु बाल्टीले निभाउनु जान्छ, त्यो हुन्छ हाम्रो गोर्खाहरूको संस्कार। तर आज यत्रो अस्थायी कर्मचारी यत्तिका दिनदेखि लडाइँ गर्दैछ, कुनै राजनीतिक पार्टीलाई चासो न बासो, यो त साह्रै अन्याय भयो। यो चाहिँ साँच्चै नै हुनु भन्नु भने गोर्खा क्यारेक्टर होइन। पार्टी आकाशै जाओस् न, भुइँमुनि जति 4000 फिट तलै जाओस् न, मान्छे त यही चाहिन्छ। मरेको लासले त पार्टी गर्दैन। त्यसले गर्दाखेरि दया माया गर्नु सबै पहाडको छन्, राजनीतिक पार्टीले यो अस्थायी कर्मचारीलाई नियुक्ति गर्नको निम्ति सरकारलाई प्रेसर दिनुपर्छ। र जे होस्, अहिले जुन चाहिँ जीटीएका चिफले गएर कुरा गर्ने आउँदैछ, त्यसमा हामीलाई विश्वास छ यो पालि अस्थायी कर्मचारीको खसी छिन्छ।